श्रोतावृन्द, यस श्रव्य सामग्रीका केही प्रसङ्गहरू 16 वर्ष मुनिका बालबालिकाहरूको लागि अनुपयुक्त रहेकाले 16 वर्ष मुनिका बालबालिकाहरूलाई नसुन्नको लागि अनुरोध गर्दछु। 16 वर्ष माथिका श्रोताहरूको हकमा एक्लै भएको अवस्थामा वा एयरफोन अथवा हेडफोन प्रयोग गरेर सुन्न आग्रह गर्दछु। धन्यवाद। प्रशान्त काममा व्यस्त बन्यो। प्रमिला खाना पकाउँछु भन्दै भान्सा कोठातिर सोझिन्। उनको पछि पछि सपना पनि भान्सामा गइन्। सजना र म अर्को कोठामा गयौँ। हिँड्ने क्रममा उनी मेरो काँधमा पछाडिबाट झुन्डिइन्। मैले उनलाई बोकेरै कोठामा पुर्याएँ। उनलाई मैले काँधमा बोकिराखेको छु। यस्तैमा उनलाई पलङमा बसालेँ। उनले मलाई पछाडिबाट अङ्गालोमा कसिन्। उनको साथमा म चञ्चले बालक बने। उनी पनि चुलबुल चुलबुल गर्न थालिन्। उनका हातहरू मेरो शरीरभरि खेल्न थाले। मुटुमा काउकुती लागे जस्तो भयो। उनको शरीरमा पनि मेरा हातहरू सलबलाउन सुरु गर्यो। हामी दुवैजना मायाको संसारमा हरायौँ। समय बलवान छ। समयभन्दा अगाडि कोही पनि जान सक्दैन। म खाटमा पल्टिएको छु। सजना मेरो काखमा टाउको राखेर निदाएकी थिइन्। मनमा अनेक कुराहरू खेलिरहेका छन्। उनी र म सबै खाले चिन्ताबाट मुक्त छौँ। यस्तैमा मेरो मोबाइलमा फोन आयो। अन्चिनारो नम्बर थियो। फोन उठाएँ। फोन उठाउन साथ म छाँगाबाट खसे जस्तै बने। फोन सजनाको घरबाट आएको रहेछ। फोन गर्ने उनको दाजु रहेछन्। दाजु बोल्न थाले, मेरो बहिनी तिमीहरूसँग छिरे। उनीहरूलाई सहयोग गरेकोमा धन्यवाद। तर म चाहन्छु मेरी बहिनी जुन अवस्थामा रारा गएकी हो त्यही अवस्थामा फर्कियोस्। उसको इङ्गेजमेन्ट भइसकेको छ। बिहेको तयारी कोरोनाका कारणले केही समयका लागि स्थगित भएको हो, सकिएको होइन। मलाई लाग्छ हजुर बुद्धिमान हुनुहुन्छ। यस विषयमा सही निर्णय लिन हजुरले सक्नुहुन्छ। योभन्दा मलाई धेरै कुरा गर्नु छैन। यति भनेर सजनाको दाइले फोन काट्नुभयो। उहाँको भनाइले मन चिसो बन्यो। खुसीले रमाइरहेको बेला सुनामी आएर सिङ्गो सहरलाई उजाड बनाए जस्तै मेरो मन पनि उजाडियो। खहरेको भेल सकिएपछि अलपत्र पात पतिङ्गरहरूका कारण खोला नै कुरूप देखिए जस्तै मेरो मन कुरूप बन्यो। मन मरुभूमि जस्तै उजाड बनेपछि आँखा आँसुले भरियो। म चुपचाप बसेको छु। यस्तैमा निद्रामै सजनाले के भयो, कसको फोन हो भनेर सोधिन्। मैले केही भएको छैन, कामको फोन हो भने। सायद उनले मेरो बोलीमा वेदना महसुस गरिन्। जुरुक्क उठेर उनले मेरो अनुहार हेरिन्। मैले नजर झुकाएँ। उनले मेरो हातबाट मोबाइल तानिन्। मोबाइल हेरेपछि उनी पनि निराश बनिन्। ख्याउटे अनुहार बनाउँदै उनी बोल्न थालिन्, के भन्नुभयो दादाले? उनले दोहोऱ्याइ तेह्र्याइ यही कुरा सोधेपछि मैले मुटुमाथि ढुङ्गा राखेर ओठ चलाएँ। लकडाउन छ। विश्वभर यसको कहरले मानव जीवन नै सङ्कटमा छ। तर हामीहरू मस्तीको संसारमा छौँ। सायद हामीले गलत गरिरहेका छौँ। त्यसैले सजु, अबदेखि तिमी र म राति फरक कोठामा सुत्नुपर्छ। शारीरिक सम्पर्क पनि अब नगर्दा राम्रो हुनेछ। मेरो कुरा सुनेर उनी झस्किइन्। उनको मुहारमा बादल मडारियो। उनले मेरो हात समाइन्। गहबाट आँसु बगाउँदै उनका ओठहरू तलमाथि गर्न थाले। मलाई थाहा छ, सायद दादाले तिमीलाई मसँग टाढा रहनु भन्नुभएको होला। निरङ्कुश शासन सकिएको उहिले हो। अहिले पनि हाम्रो घरमा निरङ्कुशता हाबी छ। यस्ता कुराहरूलाई मनमा नखेलाऊ। इन्द्रको बाउ चन्द्रले पनि अब हामीलाई टाढा बनाउन सक्दैन। मृत्यु स्वीकार छ मलाई, तर टाढा हुने कल्पना पनि गर्न सक्दैन। यदि तिमी मबाट टाढिन चाहन्छौ भने म मर्छु, तर राराबाट कुनै पनि हालतमा नेपालगञ्ज फर्किँदैन। उनको कुरा सुनेर मनमा माया उर्लन खोज्दै थियो, तर उनको दाईको कुराले कठोर बन्नुपर्ने बाध्यता सिर्जना भयो। म रुखो स्वरमा प्रस्तुत भएँ। कुनै पनि निर्णयमा हतार गर्नु हुँदैन। कर्ममा हाम्रो साथ लेखेको रहेछ भने हामी एक हुनेछौँ।
लेखेको रहेनछ भने जति नै कोसिस गरे पनि हामी टाढा हुनै पर्छ। मेरो कुरा सुनेपछि सजनाले नम्र स्वरमा सुनाइन्, कर्म भन्ने कुरा आफ्नो बलबुता अनि आफूले गर्ने काम कर्तव्यबाट पनि लेखिन्छ। म निरङ्कुशताको राजपाठमा पाएको पीडादायी साथलाई कर्मको लेखाइ भन्दैन। मेरो लागि स्वतन्त्रताको दुनियाँमा पाएको सन्तुष्टिले भरिएको साथ नै कर्मको रेखा हो। यस्तो रेखा हामी दुवैले कोर्नेछौँ। हामी एक भयौँ भने हामीलाई कसैले पनि अलग बनाउन सक्दैन। तिम्रो कुरामा दम छ, तर म घर परिवारको समर्थन बिना जिन्दगीको नयाँ अध्याय सुरु गर्ने पक्षमा छैन। मैले तिमीलाई पहिला पनि भनेको हुँ, तिमीले नै घर परिवारलाई सम्झाउँछु भनेकी हौ। तिम्रो दाजुको कुरा सुन्दा मलाई लाग्दैन तिम्रो घर परिवारले हाम्रो सम्बन्धलाई स्वीकार गर्छ भनेर। त्यसैले जे जति दिन हामीले हाँसी खुसी बितायौँ यसैमा चित्त बुझाएर जिन्दगीलाई अगाडि बढाउँदा राम्रो हुनेछ। यति भनेर म खाटबाट जुरुक्क उठेँ। मनमा माया उर्लिरहेको थियो। त्यहाँ बस्दा आफूलाई सम्हाल्न सक्ने अवस्था छैन। त्यसैले म जुरुक्क उठेर सरासर पछाडि फर्कँदै नफर्केर बाहिर आएँ। उनीसँग टाढिनु पर्दा मन भतभत पोलिरहेको थियो। वेदनाले सास फेर्न गाह्रो भएको छ। प्रकृतिको मनोरम रारा क्षेत्र पनि कुरूप बनेको छ। घाम लागेकाले बाहिरको वातावरणमा न्यानोपना आउन सुरु गरेको भए पनि मेरो मनमा आगो बलेकाले म एकाएक तातिएको छु। जिन्दगी पनि अजीबको छ। रारा आउँदासम्म उनीसँग नजिक हुनेछु भन्ने सोचेको पनि थिएन। केही समय अघिसम्म उनीसँगै जिन्दगीका हरेक पल बिताउँछु भन्ने थियो, तर जिन्दगीले मबाट उनलाई टाढा बनाउनको लागि अर्को भयानक खेल खेलेरै छाड्यो। हरे प्रभु, किन यस्तो हुन्छ? अब के गर्ने होला? जिन्दगी अब कसरी अगाडि बढाउने होला? मुटुसँग ढुकढुकी अलग बनाएर कति दिन बाँच्न सकिन्छ? आँखाबाट नानी अलग बनाएर कसरी देख्न सकिन्छ? नाकबाट सुँघ्ने शक्ति निकालिदिने हो भने नाकको के काम? कानबाट सुन्ने शक्ति ह्रास हुँदा बोलेको कसरी सुन्छ? सजना मेरो जिन्दगी हुन्, तर जिन्दगीले नै मसँग जिन्दगी खोस्ने खेल खेल्दैछ। म पनि हेर्छु रिलेसनको सवालमा मसँग जिन्दगी कहिलेसम्म निष्ठुरी बन्छ। मनमा यस्तै यस्तै कुराहरू खेलिरहेका थिए। आज घाम लागेको छ, त्यसैले हिउँ पग्लिएर माटो देखिएको छ। म बगैँचामा छु। चिसोको प्रभाव हटाउने काम घामले गरेको भए पनि मेरो मनको चिसोलाई हटाउने घाम अहिलेसम्म उदाएको छैन। आँखामा आँसु, मनमा पीडा, हेर्दा हेर्दै जिन्दगी लथालिङ्ग भएको छ। म एकोहोरिएको छु। बाहिर चारैतिर मौनता छाएको छ। सुनसान बजारले मलाई जिस्काइरहेको थियो। मान्छे बिनाको बजार जसरी मानिसहरूको पर्खाइमा बसिरहेको छ, त्यसरी नै म विरक्तिएको पलहरूको साथमा छु। मनमा पीडा कोचिएको समयमा सकारात्मक कुराहरू भन्दा पनि मनलाई कमजोर बनाउन चाहने शब्दहरूले मन परेड खेल्दा रहेछन्। पराजित योद्धा जस्तै प्रेममा पराजित भएपछि म आत्मसमर्पण गरेर लाचार अवस्थामा उभिएको छु। कुनै पनि कुराले मनलाई सकुन दिएको छैन। डाँको छाडेर रौँ रौँ लागिरहेको छ। जमिनमा लडीबुडी खेल्दै पागल सरह हरकत गरौँ जस्तै लागिरहेको छ। कपडा खोलेर कठ्याङ्ग्रिने जाडोमा रामदेव बाबा जस्तै योग साधना गरेर मन बहलाउँ जस्तो पनि लागिरहेको छ। म बेचैनीको दुनियाँमा छु। यस्तैमा युवती चिच्याएको आवाज कानमा ठोकियो। बजारमा कुनै केटी बचाऊ बचाऊ भन्दै दौडिरहेको जस्तो आवाज आयो। युवतीको चिच्याहटले मेरो ध्यान भङ्ग बनायो। म चनाखो बने। युवतीको चिच्याहट झन् पछि झन् बढ्न थाल्यो। उक्त आवाज बढेपछि प्रशान्तहरू पनि बाहिर निस्किए। म आवाज आएतिर दौडिएँ। मेरो पछि पछि सबैजना दौड्न थाले। तीनवटा कुकुरहरूले एक युवतीलाई टोक्न खोजिरहेका रहेछन्। युवतीले आफूलाई बचाउन फलामको छड समाएकी थिइन्। लकडाउनको अवधिमा धेरै सहरहरूमा भोकाएका कुकुरहरूको आतंक सुरु भएको समाचार अनलाइनमा पढेको थिएँ। आज आफ्नै आँखाले देखेँ। कुकुरहरूलाई भगाउनका लागि मैले ढुङ्गाको प्रहार सुरु गरेँ। प्रशान्तले पनि ढुङ्गा वर्षाउन थाल्यो। कुकुरहरू हामीलाई देखेपछि कुलेलम ठोके। कुकुरहरू भागेपछि युवतीलाई हामीहरूले होटेलमा ल्यायौँ। उनको नाम रञ्जना डिसी रहेछ। उनी जाजरकोटबाट 3जना साथीसँग रारा घुम्न आएकी रहेछिन्। राराताल घुमेपछि उनीहरूको ग्रुप हिउँ खेल्ने भनेर हिमालतिर सोझिएको रहेछ। लकडाउन भएपछि उनीहरू आज मात्रै भुँची लेखबाट रारा आइपुगेका रहेछन्। तर बाटोमा हिउँ चितुवाले लखेटेपछि भागाभाग रारा बजारतिर सोझिएका रहेछन्। रारा आउँदा उनीहरूलाई कुकुरले लघारेको रहेछ। कुकुरसँग भाग्ने क्रममा उनको साथी रबिन र आसमा अर्को बाटोतर्फ भागेका रहेछन्। उनी यतातिर आएकी रहेछिन्। गहुँगोरी, अग्लो शरीर, लामो केश, मुहारको बनावट पनि ठिकै थियो। उनी अहिले पनि डराइरहेकी थिइन्। उनले भाग्ने क्रममा मोबाइल पनि हराएछिन्। त्यसैले मसँग मोबाइल मागेर साथीहरूको सोधखोज गरिन्। उनका साथीहरू राराको बजारमै एक खाली होटेलमा बसेका रहेछन्। रञ्जना सकुशल भएको खबरले उनका साथीहरू खुसी बने। प्रशान्त र म उनका साथीहरूलाई होटलमा ल्याउने उद्देश्यले बजारतिर सोझियौँ। कुकुर, हिउँ चितुवा, डाँकाहरू हामीमाथि पनि जाइलाग्लान् भनेर हामीले धारिलो हतियार हातमा बोकेका थियौँ। उनीहरूले दिएको लोकेसनमा हामी पुग्यौँ। त्यसपछि उनीहरूलाई होटलमा ल्याएर आयौँ। होटलमा आउन साथ साथीसँग भेटेपछि उनीहरू अङ्कमाल गर्दै रुन थाले। उनीहरूको यति बेलाको रुवाई खुसीको हो। उनीहरूको खुसीले मेरो मनमा थोरै भए पनि राहत दियो। सजना निराश थिइन्। उनको मुहारमा अहिले पनि बादल लागेको छ। उनले मलाई पुलुक्क हेरिन्। मैले नजर अर्कोतर्फ फर्काएँ। अलपत्र टोली भोकै रहेछ। 2 दिन पहाडको बाटो हिँडेर उनीहरू रारा आइपुगेका रहेछन्। बाटोमा कुनै पनि ठाउँमा खानेकुरा किन्न समेत पाइएनछ। आफूहरूले बोकेको खानेकुरा सकिएपछि पानी पिउँदै उनीहरू अगाडि बढेका रहेछन्। जिन्दगी सकियो भन्ने सोचेको बेलामा उनीहरू हाम्रो छत्र छायामा आएका छन्। खल्तीभरि पैसा हुँदा समेत सामान किन्न नपाइने अवस्था सिर्जना भएको छ। उनीहरूलाई खाना खुवाउने उद्देश्यले प्रमिलाहरूले खानाको जोडजम गर्न थाले। केही समयपछि उनीहरूलाई हामीले खाना खुवायौँ। खाना खाएपछि रञ्जना उज्यालो मुख बनाउँदै बोल्न थालिन्, अब हामीहरू जान्छौँ। सहयोगको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। उनको कुरा सुनेर मैले कसरी जानुहुन्छ, गाडी नै चलेका छैनन्, न हवाई यातायातको सुविधा छ भनेर प्रश्न गरेँ। रञ्जनाले भोकभोकै मर्नुभन्दा हिँडेपछि केही न केही उपाय लाग्छ नि भन्दै फर्कने सुरसार कसिन्। उनीहरूको लागि बाटोमा चाहिएला भनेर हामीले केही खानेकुराको व्यवस्था गरिदियौँ। धारिला हतियारहरू पनि आफ्नो रक्षाका लागि प्रयोग गर्नुपर्ने हुन सक्छ भनेर मैले उनीहरूलाई दिएँ। हामीहरूले नम्बर आदान प्रदान गर्यौँ। उनीहरू मुटु दरिलो बनाएर अघि बढे। उनीहरू अगाडि बढ्न खोज्दा म पनि उनीहरूको साथमा हिँडौँ कि भन्ने सोचेको थिएँ। तर उनीहरूको गन्तव्य अलि नजिक छ, हाम्रो धेरै टाढा, जसले गर्दा हिँडेर जाने कल्पना पनि गर्न सक्ने अवस्था थिएन। उनीहरू गएपछि हामीहरू आआफ्ना काममा लाग्यौँ। प्रशान्त र मैले तयार पारेका सबै रिपोर्टहरू युट्युबमा अपलोड गर्यौँ, किनकि भोलिदेखि ठुल्दाइकोमा बस्न जाँदै थियौँ। त्यहाँ नेटको सुविधा छैन। फोनको नेटवर्कका लागि पनि बार्दलीमा जानुपर्छ। साँझको खानापछि रमाइलो गर्ने उद्देश्यले प्रशान्तले मादल बजाउन सुरु गर्यो। प्रशान्त मादल, गिटार, हार्मोनियम लगायतका बाजाहरू बजाउन सिपालु छ। उसले मादल बजाउन सुरु गरेपछि प्रमिलाहरूले गाउन थाले। सपनाले सजनालाई नाच्नका लागि आग्रह गरिन्। सजना र मेरो मनमा उदासीको बादल लागेको छ। हामी रमाइलो गर्ने मुडमा थिएनौँ, तर साथीहरूसँग बसेकाले उनीहरूको कदमलाई चुपचाप समर्थन गर्नु परेको छ। सजनालाई नाच्न उठाएपछि उनी मेरो अगाडि उभिइन्। गीत र मादल बजिरहेको छ, तर उनी बिजुलीको पोल जस्तै ठाडिएकी छिन्। यस्तैमा सपनाले भिनाजुसँग नाच्न मन लागेको होला नि भन्दै मेरो हात समातेर तानिन्। म र सजना उभिएका थियौँ। उनको र मेरो आँखा जुधिरहेको छ। उनी मेरो अगाडि उभिएकी थिइन्। गीत सकियो, तर हाम्रो नाच सुरु भएन। त्यसैले सपना हाम्रो नजिक आइन्। उनी रिसाउँदै बोल्न थालिन्, के हो पारा, गीत सकिसक्यो, मान्छेहरूको नाचको अझै सुरसार छैन, नाच्नका लागि पनि साइत हेर्नुपर्ने हो।
सपनाको कुरा सुनेपछि सजना मलाई हेरेर मलिन बनिन्। उनका आँखाहरू पिलपिल गरिरहेका थिए। हामी बीचको पछिल्लो कुरा अरूले थाहा पाउलान् भनेर मैले उनको हात समाएँ। लौ, अब जति सक्छौ जोडले मादल बजाऊ, गीत पनि चट्किलो गाऊ, हामी छम छम नाच्छौँ। मेरो कुरा सुनेर सजनाको बत्तीसी देखियो। उनी खुसी बनेको देखेपछि मेरो मनमा पनि शीतलता छायो। मादल र गीत बज्न सुरु गर्यो। सजना र म छमछमी नाच्न थाल्यौँ। हामी नाचिरहेका थियौँ। सपना पनि हामीसँगै नाच्न थालिन्। खुसीको माहौल सिर्जना भयो। राति अबेरसम्म नाचगान चल्यो। त्यस पछाडि अन्ताक्षरी खेल्न थाल्यौँ। सजना र म एउटा ग्रुपमा थियौँ। उनीहरू तीनजना अर्कोतिर छन्। करिब आधा घन्टा जति अन्ताक्षरी खेल्यौँ। सजनाको मोबाइलमा फोन आएपछि हामी सबै शान्त बन्यौँ। उनको मम्मीले फोन गर्नुभएको रहेछ। फोन आएपछि सजनाले मेरो हात समाएर अर्को कोठामा लगिन्। लाउड स्पिकरमा उनले कुरा गर्न थालिन्। दर्शन मामु, भाग्यमानी भए छोरी। अनि म के सुन्दैछु, तिमी यति बेला अभय बाबुसँग छौ रे। हो मामु, अलपत्र परेकी हजुरको छोरीको साथमा यति बेला अभय बाबु हुनुहुन्छ। उहाँ नभइदिएको भए सायद आजसम्म म जिउँदो हुने थिएन। जसलाई हजुरहरूले रोज्नुभयो ऊ हजुरको छोरीलाई मृत्युको मुखमा छाडेर भाग्यो। जसलाई हजुरहरूले तिरस्कार गर्नुभयो उसले हजुरको छोरीको सास जान दिएको छैन। मामु, म अभय बाबुसँगै जिन्दगी बिताउन चाहन्छु। दादासाले किन बुझिसिन्न हामीलाई? मामु, मनको खुसीभन्दा ठुलो कुरा केही पनि हुँदैन। धन पैसा हुनेहरू पनि यति बेला कोरोनाका कारण घरभित्रै थुनिएका छन्। के पैसा नै सबैभन्दा ठुलो रहेछ त? यदि पैसा ठुलो हो भने किन संसार घरभित्र कैद छ? जिन्दगी बिताउनका लागि पैसा केवल साधन मात्र हो। जिन्दगीलाई आबाद बनाउने साध्य पैसा होइन मामु। जिन्दगी बिताउनका लागि धेरै पैसा होइन, मनकारी मन चाहिन्छ, जुन अभय बाबुसँग छ। दादासा अनि बाबालाई हजुरले सम्झाइस्यो। मलाई अभय बाबुले हजुरहरूले भन्दा पनि धेरै माया गर्नुहुन्छ। मलाई थाहा छ अभय बाबु आफू मरेर भए पनि मलाई बचाउनुहुन्छ। के हजुरको छोरीलाई जिन्दगीमा यति भइ पुगेन? त्यसमाथि उहाँले आफ्नै पौरखबाट नाम अनि हामीलाई पुग्ने दाम पनि कमाइरहनु भएको छ। मान्छेलाई बाँच्नका लागि माया, खुसी अनि दुई गाँसभन्दा धेरै के चाहिन्छ र ममो? सजनाले एकै सासमा मनका पीडा पोखिन्। उनको कुरा सुनेर उनको मम्मीले फोनबाट सान्त्वना दिन थाल्नुभयो। अभय बाबुलाई धन्यवाद छ भनिदिनु। सङ्कटको घडीमा मेरी छोरीलाई साथ दिने अभय बाबुलाई सधैँ राम्रो होस्। म जसरी हुन्छ तेरो बाबा अनि दाईलाई तिमीहरूको सम्बन्धको बारेमा सकारात्मक बन्न दबाब दिन्छु। मम्मीको कुरा सुनेपछि मैले ओठ चलाएँ। मम्मी, सम्बन्ध भन्ने कुरा करकाप अनि दबाबमा गाँस्नु हुँदैन। म सजनालाई धेरै माया गर्छु, तर हजुरहरूलाई पीडा दिने गरेर समाजमा अपमानित हुने गरेर यिनीसँग सम्बन्ध गाँस्ने मेरो चाहना छैन। मलाई थाहा छ यस अगाडि पनि हाम्रो कारण हजुरहरूले धेरै समस्या झेल्नु भएको छ। अब पनि म चाहन्न कि मेरो कारण हजुरहरूको घर परिवारमा कुनै पनि किसिमको समस्या आओस्। मेरो कुरा सुनेर सजनाको आमा बोल्न सुरु गर्नुभयो। अभय बाबु, 4 वर्ष अघि पनि हामीहरू गलत थियौँ। त्यति बेला तपाईँको तर्फबाट भन्दा पनि हाम्रो तर्फबाट गल्ती भएको हो। अब त्यही गल्ती दोहोर्याउने पक्षमा म छैन। तपाईँ मेरो छोरीको हेरचाह गर्नुहोस्। म यहाँ जसरी भए पनि कुरा मिलाउँछु। हजुरको स्वागत मन फुकाएर गर्ने वातावरण मिलाउँछु। हवस् मामु। फोन राखेपछि मन केही हदसम्म शान्त बन्यो। सजनाको दाई हिटलर भए पनि मम्मी शान्त स्वभावको हुनुहुँदो रहेछ। उहाँको भनाइपछि सजना पनि शान्त बनिन्। उनी लाडिँदै मेरो छातीमा गाला टाँसेर बोल्न थालिन्। मलाई विश्वास छ मम्मुले बाबा र दाईलाई हाम्रो विषयमा कन्भिन्स गर्नुहुन्छ। प्लिज मेरो राजा, मेरो दाईको सजाय मलाई दिने बारेमा सोच्दा पनि नसोच्नु। तिमी रिसाउँदा म छिया छिया हुन्छु। मुटु यसरी गाँठो पर्छ कि लाग्छ सास रोकिँदैछ। तिमीसँग रिसाउन म पनि कहाँ सक्छु र? रिसाएको बहाना गर्दा मलाई पनि मरेसरी हुन्छ। तर सजु, जिन्दगी सजिलो रहेनछ। अनेक उतार चढावहरूले घेरिएको हाम्रो जीवनमा कति बेला के हुन्छ थाहा हुँदैन। म पनि जिन्दगीभर तिम्रो साथ चाहन्छु।
तर सधैँभरि बाधा व्यवधानहरू हामीलाई टाढा बनाउने योजनासहित प्रस्तुत हुन्छ। मैले मनमा उब्जिएका समस्याहरू पोखेँ। उनले मेरो कुरा सुनेर समस्याको समाधान निकालिन्। बाधा व्यवधान त आउँछ, आउनुपर्छ। बाधा व्यवधान आयो, समस्या भयो भनेर नाता सम्बन्ध नै त्याग्न मिल्छ? के तिम्रो र मेरो सम्बन्ध त्यति कमजोर छ कसैले औँला ठड्याउँदैमा तोड्ने? सजनाको कुरा सुनेर मन शीतल बन्यो। जिन्दगीले उनलाई धेरै कुरा सिकाइसकेको रहेछ। म उनका दाजुका कारण सम्बन्ध तोड्ने सम्मको सोचमा पुगेँ। उनी भुमरीमा फसेको सम्बन्धलाई पनि उकासेर अगाडि बढाउन सकिन्छ भन्ने विश्वासमा छिन्। उनको माया अनि म प्रतिको समर्पणका कारण म पनि जे परे परोस् अब उनको हात छाड्दैन भन्ने पक्षमा पुगेको छु। उनी बसेको ठाउँबाट उठिन्। उनले ढोकाको चुकुल लगाइन्। म खाटमै पल्टिएको छु। उनी मेरो माथि लम्प सारिइन्। उनको र मेरो मनमुटु एक बन्यो। हामीले भरपूर आनन्द लियौँ। केही दिनदेखि लगातार उनी र म बीचमा सेफ्टी बिना नै सेक्स भइरहेको छ। तलमाथि केही हुन्छ कि भन्नेमा म छु, तर उनलाई यसमा कुनै पछुतो छैन। भएछ भने पनि ठिकै हुनेछ भन्नेमा उनी छिन्। एक अर्कालाई माया बर्साउँदा बर्साउँदै म भुसुक्क निदाएछु। साथीहरू, उपन्यासको यसपछिको अंश लिएर पुनः भोलि बेलुकी 9 बजे उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।